Hello everyone, नमस्ते, welcome back to my YouTube channel.
Hello everyone, namaste, welcome मेरो
साथीहरू, I hope सबैजना सन्चै आराम हुनुहुन्छ अनि म पनि एकदम सन्चैका साथ आज फेरि भिडियो स्टार्ट गर्दैछु।
अनि यता मेरो बेबी।
साथीहरू, मैले चाहिँ आज बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु किनकि म दिउँसो कहीँ पनि गएन, केही नै गरेन नि त। अब हुन त साँझ नि कहाँ नै जान्थेँ र म कहीँ जान त उता चाहिँ मेरो छोरीहरू खेलिरहन्, छोरी स्कुलबाट नि आइसक्यो साथीहरू। अनि अब हिजो त कति हावाहुरी आयो, हिजो 4 दिन लगातार कति हावाहुरी आयो कि साथीहरू, कति ठुल्ठुलो। अनि आज चाहिँ यस्तो छ मौसम, आज चाहिँ आएको छैन। सो अनि चाहिँ हामीले हिजो लिएर आएको आँप चाहिँ यहाँ अचार बनाउनलाई रेडी बनाएर सुकाएर राखिरहेको छौँ साथीहरू। मम्मीले सुकाएर राख्नु भएको रहेछ। अनि म त बिहान नानीलाई सन्चो नै थिएन, सानो नानीलाई, अनि त्यस नानीलाई हस्पिटल लगेर अनि आउँदाखेरि मम्मीले काटेर सुकाइसक्नु भएको थियो। म नत्र भने त काटेको पनि भिडियो गराउँछु भनेको साथीहरू, बनाउन पाएन मैले त्यो चाहिँ। अनि अब चाहिँ आज अब दिन त के सुरु भयो भने साथीहरू, अब दिन सकिन लागिसक्यो, आज 5 बज्न लागिसक्यो। हजुर
यो गट्टा राख्नुहोस् त। सो साथीहरू, म चाहिँ स्कुल गएर आएको अनि उहाँ मेरो भाइ स्कुलबाट यति चाँडो आइभ्यो, हेर्नुहोस् त त्यहाँ आएर मलाई होमवर्क गर्न दिएन, एकछिन खेलौँ न दिदी भनी छ त्यो भएर खेल्न लगाएको। उहाँ हेर्नु त साथीहरू, मेरो बहिनी। आउनुहोस् आउनुहोस् साथीहरू,
किन
हेर्नुहोस् साथीहरू, उहाँ हेर्नुहोस् त त्यहाँ मेरो बहिनी मस्त मस्त खेलेर बसेको।
मेरो बहिनी चाहिँ यहाँ खेलेर बसिरहेको छ नि। सानो यता
नानी यता हो कि उहाँ आएको त साथीहरूले ताली, ल ताली बजाइदे,
ताली बजाइदेऊ सानो,
ताली
ताली बजाइदेऊ न।
नानी ताली।
ल ल खेल।
म टोयलेट
ए जिन्दगी। ल साथीहरू, आजको दिन चाहिँ अब यस्तै नै छ। अब हिजो चोरेको आँप त भन्नु नपर्ने हुन्छ साथीहरू, तर चोरेको त होइन, बारे सरकारी हो, जसले जसले ल्याए नै केही नै हुँदैन त्यहाँ हुन त।
हेलो एभ्रिवान, दिदीको भ्लगमा धेरै धेरै स्वागत छ भन न।
सो त्यही पनि अब हामी चाहिँ अब अरूले हेरिरहेछन् नि त हेर्न चाहिँ।
हेलो एभ्रिवान, दिदीको
सो अनि त्यही पनि चोरेको आँप साथीहरू, त्यसको चाहिँ अब अचार बनाउनलाई मम्मीले रेडी बनाउनु भएको छ।
मामु ओएसले भन्न लाग्यो। हेलो
अब धेरै ठुल्ठुलो थिएन नि त आँप, सानो सानो थियो। अनि सो आज नै नगर नि बाबु, अनि त्यही भएर आज नै अचार हाल्ने भन्दै हुनुहुन्छ मम्मीले चाहिँ।
मामु ओएसले भन्छ अरे कि हेलो।
आजै हाल्नुहुन्छ होला मम्मीले सायद अचार। नगर न बाबु, बोल्नै दिन्नन् कि साथीहरू, बल्ल बल्ल भिडियो गराउन लाउँछु अनि त्यसपछि बोल्नै दिन्नन् मलाई। म के गर्ने हो, म कहाँ गएर मर्ने हो साथीहरू। अनि के कस्तो हुँदैछ तपाईँहरूतिर? हामीतिर त यस्तै बेलुका भएपछि अँध्यारो हुन्छ। अब अँध्यारो त भएको छ, खै आज आउँछ कि आउँदैन, आउँदैन जस्तो लाग्छ लाग्न त। अब आयो भने नि तपाईँहरूलाई देखाइ नै हाल्छु। अब म भिडियो स्टार्ट गरेपछि जहाँ जान्छु जे गर्छु तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यता हाम्रो बाबुले हेर्नु न, हेलो भन बाबु, नमस्ते भन। ए भाग्यो भाग्यो, अघिसम्म चाहिँ यहाँ मोबाइलमा आइरहेको थियो, अहिले चाहिँ फेरि देखाएको भएको छ। फेरि भरे आफैले हेर्छ फेरि भिडियो। बाबु भोलि भिडियो हेर है, ल भोलि हेर्छु बाबु। हाल्दैछु। अब चाहिँ साथीहरू भिडियो नि अब हिजो यति बेला भिडियो हालेको थिएँ, पानी हावाहुरी चलेर नेट पनि चल्दै चल्दैन साथीहरू, के गर्ने, यस्तै छ जिन्दगानी, दर्पण छायामा भन्दै बस्नुपर्ने छ अवस्था। अब कहीँ डुल्न पाएको छैन, केही गर्न पाएको छैन, कहीँ नि घरबाट बाहिर निस्किने भनेको त्यही ठुलो छोरीलाई स्कुल पुर्याउन, त्यसपछि फेरि ल्याउन जाऊ, पुर्याउन जाऊ। अनि आज चाहिँ छोरीहरू मात्रै आएको कि दुईजनालाई मात्रै आऊ है भनेको थियौँ। सो दुईवटा मात्रै आयो आज चाहिँ, लिन जानु चाहिँ परेन। बिहान चाहिँ नानीलाई हस्पिटल लग्दै त। ला साथीहरू, आज पनि आउँछ कि क्या हो पानी, गुडुङ गुडुङ गरे आकाश त, सो आउँछ होला जस्तो लाग्यो मलाई। अहिले नाइन राति चाहिँ आउँछ जस्तो लाग्छ। म त के गर्ने साथीहरू, पानी पर्न लाग्यो आज ननस्टप। अब आज पनि पऱ्यो भने 6 दिन हुन्छ ननस्टप पानी परेको। के गर्ने हो यस्तो तालले त, बाढी आएर मरिन्छ कि क्या हो। यहीँनिर यत्रो खोला छ, त आउँदैन कि भनेको। यता हेर्नु न, यहाँ यस्तो नि दिन हुन्छ त, यस्तो जिन्दगी हुन्छ त। यहाँमा नि कसरी आएको छ कि पानी हेर्नु त। ए सधैँ हो क्या यसरी, सधैँ हो। आज चाहिँ ढिलो आएको रहेछ क्या यसमा, नत्र भने सधैँ 3 बजे चाहिँ आउँथ्यो, आज चाहिँ ढिलो आएको रहेछ साथीहरू। यस्तो छ। ओ my God, सुन्नुभयो होला नि आवाज। हेर्नु न भगवान्।
म चाहिँ स्कुलबाट आएँ साथीहरू। अब म लुगा फेर्छु, ड्रेस फेरेर खाजा खाएर अनि खेल्न बस्छु, किनकि भोलि स्याटरडे हो साथीहरू। पहिला येल्लो रिबन थियो, आज हेर्नु न ट्रीको छ गएको त कस्तो रिबन भइदिरहेको येल्लो भन्दा रेड। अस्ति तिम्रो भाइले ठ्याक्कै आइदियो। उहाँ चाहिँ अस्मी, उहाँ चाहिँ हेर्नुहोस् साथीहरू, त्यहाँ बल खेलिरहेको साथीहरू। अनि उहाँ हेर्नुहोस् त्यहाँ भाइ त रुँदै आइरह अस्ति।
कति वर्षमा भेट भएको हो अस्ति?
साथीहरू पाला फरक फरक साथीहरू। फेरि भलाउनलाई मोल्दै।
अब चाहिँ म यहाँ अचार बनाउनु लागि, अचार बनाउनलाई रेडी भएको म चाहिँ अब साथीहरू। सो अब कस्तो हुन्छ हेरौँ अचार। यता पहिला यहाँ मसला रेडी बनाइसकेको थिएँ, म चाहिँ यहाँ मसलाहरू हाल्छु पहिला साथीहरू। अनि त्यसपछि यो चाहिँ बेसार, अब चाहिँ म यहाँ हाल्छु नुन। नुन पनि हालिसकेँ। अब चाहिँ मैले साथीहरू मैले चाहिँ सबै थोक हालिसकेँ, मोल्छु म चाहिँ मजाले। साथीहरू मैले चाहिँ मोलेर भ्याएर नि अचार हालिदिएर नि यति यता हालिसकेँ। यसो मैले चाहिँ सानो बाल्टी थियो क्युट क्युट हाम्रोमा, अनि चाहिँ मैले चाहिँ त्यसैमा हाल्न लगाएको, बिर्सेछु कि हाल्ने बेलामा त यहाँ भिडियो बनाउने। अन्त यहाँ मोलेर मैले चाहिँ अब भोलि पर्सितिर बल्ल तेल हाल्छु यहाँ साथीहरू। अनि तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ आँपको अचार? हाम्रो चाहिँ यो ठ्याक्कै भरिन लाग्यो, यति नै भयो साथीहरू। अब चाहिँ अचार हाम्रो भ्याइसक्यो। अब यहाँ छोरी छैन क्यामेरा समात्ने मान्छे, आज माथि गएर यहाँ मलाई झ्याउ भयो साथीहरू। एउटा हातले मोबाइल समातेर एउटा हातले काम गर्न झ्याउ भइरहेछ साथीहरू। सो अनि अब म चाहिँ भिडियो एन्ड गर्छु कि अब म चाहिँ अब यहाँ अचार हालेर भ्याएँ भर्खर। सो अब आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। अब भोलि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर पक्कै नै आउनेछु भन्दै आज भने भिडियोबाट म यहाँ अचार बनाउँदा बनाउँदै बिदा चाहन्छु हजुरहरूसँगबाट। Bye bye everyone.